डाँगी, समय 5 मिनेट। त्यसपछि माननीय सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, हरेक दिन बिहान उठेर समाचार हेर्दा सडक दुर्घटनामा यतिजनाको मृत्यु भयो, उतिजनाको मृत्यु भयो भनेर समाचारहरू देख्ने गरिन्छ। हुँदा हुँदा हरेक दिन सदनमा समेत सडक दुर्घटनाको कुराहरू उठ्न थालिसकेका छन्। सभामुख महोदय, हाम्रो देशमा सडक दुर्घटनाको स्थिति भयानक मात्रै होइन, कहाली लाग्दो बनिसकेको छ। हिजो मात्रै एउटा राष्ट्रिय दैनिक पत्रिकाको फ्रन्ट पेजमा ठूलो अक्षरमै कहाली लाग्दो सडक दुर्घटना, अकालमै गुमाए 12,000ले ज्यान भन्ने शीर्षकमा कभर स्टोरी प्रकाशित भएको थियो। पछिल्लो 5 आर्थिक वर्षमा सवारी दुर्घटनामा परेर देशभरिबाट अकालमै ज्यान गुमाउने नागरिकहरूको सङ्ख्या 12,300 भन्दा बढी पुगिसकेको रहेछ। केन्द्रीय प्रहरी कार्यालयबाट प्राप्त 5 वर्षको तथ्याङ्कले हरेक वर्षमा 2,251 जनाले सडक दुर्घटनामा परेर ज्यान गुमाएको पुष्टि गर्छ। उक्त अवधिमा भएको 1,07,000 भन्दा बढी दुर्घटनामा परेर 30,200 भन्दा बढी गम्भीर घाइते भएको उक्त तथ्याङ्कमा देखिन्छ। हुन त मैले यो सबै तथ्याङ्कहरू गत माघ 24 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा दर्ता गर्दा पनि उल्लेख गरेको थिएँ, तर केही समय यताको बढ्दो सडक दुर्घटना र सरकारले यस विषयलाई दिनुपर्ने गम्भीरताको साटो उल्टो उदासीनता देखाएको जस्तो देखिन्छ। सभामुख महोदय, यदि 5 वर्षमा 12,000 बढीले ज्यान गुमाए भने गत 10 वर्षमा 24,000 भन्दा बढीले ज्यान गुमाउनु परेको घटना हामी अगाडि स्पष्ट छ। हामीले धेरै नागरिकले ज्यान गुमाउनु परिरहेको घटनाको कुरा गर्दाखेरि भूकम्प र कोभिड-19 महामारीको उदाहरण दिने गर्छौँ, तर त्यसले भन्दा बढी सडक दुर्घटनामा धेरैले ज्यान गुमाउनु परेको छ। यसलाई हामीले खासै याद गरेको भने पाइँदैन। त्यसैले मेरो सरकारलाई एउटा प्रश्न पनि छ, सडक यातायात सुरक्षाका पर्याप्त पूर्वाधार र नीति नियम बनाउन अक्षम यो राज्यको कारण आफ्नो छोरा छोरी, बुबा आमा र परिवारका अन्य सदस्य गुमाउनु पर्यो भन्दै राज्यले गरेको आफ्नो आफन्तहरूको हत्याको हिसाब र न्याय खोज्न आए भने सरकारसँग यसको जवाफ के छ? यो प्रश्न कस्तो हो भने जस्तो पनि लाग्छ होला। म यो अवगत गराउन चाहन्छु कि राज्यबाट नै संरक्षित दलाल र बिचौलियाको जालोले नेपालभरि 1 लाखभन्दा बढी नक्कली लिखित र ट्रायल परीक्षा पास नगरेका व्यक्तिका नाममा लाइसेन्स जारी भएको प्रकरण बाहिर आइसकेको छ। त्यो पनि यस सडक दुर्घटनाको एउटा प्रमुख कारण हो। समयमै सडक, पुल लगायतका भौतिक पूर्वाधार सम्पन्न नगर्ने मन्त्रालयदेखि लिएर सडक सुरक्षाका उचित मापदण्ड सडकमा नराख्ने विभागदेखि लिएर रोड लगायतका यातायात पूर्वाधार बनाउँदा राज्यको सम्पत्ति अपचलन र भ्रष्टाचार गरी कमसुल पूर्वाधार निर्माण गर्ने सबैजना यस कार्यमा संलग्न छन्। त्यसैले यी सबैले सडक दुर्घटनाबाट मृत्यु हुने नागरिकहरूको दोषको भागीदारी हुँदै मम भनेर दुर्घटनालाई रोकथाम र न्यूनीकरण गर्नका निम्ति के गर्नुपर्छ भनेर जुट्ने बेला आइसकेको छ। सभामुख महोदय, हिजो मात्रै गृहमन्त्रीज्यूले सडक सुरक्षा परिषद, सडक विभाग, मन्त्रालय, प्रहरी लगायतका सरकारवाला जिम्मेवार निकायहरूलाई डाकेर सडक दुर्घटना न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँमा काम गर्नुपर्ने भनेर उठाउनु भएको कुरालाई म स्वागतसम्म गर्न चाहन्छु। तर हरेक वर्ष दसैँ, तिहार र छठ पर्वको बेलामा पारेर सडक यातायातलाई सुरक्षित र सुव्यवस्थित बनाउन गरिने यी पहल ठिक्क पार्नका लागि गरिएका जस्तो मात्रै पनि नहुन्। सडक दुर्घटना वर्षैभरि हुने गर्छ। अझ बर्खायाममा बाढी पहिरोका कारणले बाटो बिग्रिएर अझ बढी दुर्घटना हुने जोखिम हुँदा यो समस्यालाई सूक्ष्म अध्ययन गरी दीर्घकालीन समाधानका उपाय ल्याएर कार्यान्वयन गर्नुपर्नेमा म सभामुख मार्फत सरकारलाई जोरदार माग समेत गर्न चाहन्छु। सभामुख महोदय, सडक दुर्घटना रोकथाम र न्यूनीकरणका निम्ति म आज सरकारलाई चारवटा सुझाव समेत दिन चाहन्छु। पहिलो, पूर्वाधारको अवस्था, सवारी साधनको अवस्था, सवारी चालकको अवस्था, मौसम र दुर्घटना पछिको व्यवस्थापन सबैलाई पर्याप्त अध्ययन गरेर सम्बोधन गर्ने हिसाबले रणनीति नै बनाएर अगाडि बढाइयोस्। दोस्रो, यातायात सुधार सुझाव कार्यदलले 2080 माघ 19 गते सरकारलाई बुझाएको प्रतिवेदनमा भएका सिफारिसहरू यथाशीघ्र कार्यान्वयनमा ल्याइयोस्। तेस्रो, जथाभावी डोजर लगाएर खनिएका स्थानीय सडकहरूले दुर्घटना निम्त्याउने गरेका छन्। तसर्थ सडक निर्माण गर्दा गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन झारा टार्ने हिसाबले मात्रै नभएर प्रविधिको अन्त्य नै गरिनुपर्छ र सडक बनाउँदा त्यसको दीर्घकालीन आर्थिक, सामाजिक र वातावरणीय प्रभावका बारेमा अध्ययन गरियोस्। र चौथो, सडक दुर्घटनामा प्रमुख सरोकारवाला व्यक्ति सवारी चालक नै हुने भएकाले लाइसेन्स वितरणको प्रक्रियालाई अझ परिष्कृत बनाएर जिम्मेवार चालक हुन प्रेरित गरियोस् र सडक सुरक्षाका कुरा विद्यालय तहदेखि नै यथेष्ट रूपमा समावेश गरियोस्। र अन्त्यमा सभामुख महोदय, सरकारले आफ्ना नागरिकको सुरक्षा र जीवन रक्षाका निम्ति उचित कदम चालोस् र कोही पनि नेपाली नागरिकले अकालमै ज्यान गुमाउनु नपरोस्। नेपाल सरकारले र सम्बन्धित निकायहरूले यस विषयलाई उचित सम्बोधन गर्नको लागि समेत म सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।